यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिला समलिङ्गी र पारलिङ्गी अधिकार, समावेशिता, व्यक्तिगत अनुभव र पहुँचका कुराहरू। पाक्षिक रेडियो कार्यक्रम मितिनीसँग मनका कुरा। मनका कुरा। मनका कुरा।
पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मनबीचको साइनो गाँस्ने यो हो कार्यक्रम मितिनीसँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनीसँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्छु। म प्रवीणा। कार्यक्रम मितिनीसँग मनका कुरा लिएर तपाईहरू समक्ष पाक्षिक रूपमा प्रस्तुत हुँदै आएका छौँ। शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यकका विषयवस्तुहरूलाई समेट्नेछौँ। यस कार्यक्रम तपाईले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 मेघाहर्ज, झापामा रेडीयो भिजन 91.6 मेघाहर्ज, बारामा रेडियो बादल 89 मेघाहर्ज, हेटौडामा हेटौडा एफएम 96.6 मेघाहर्ज, पोखरामा रेडीयो कास्की 96.5 मेघाहर्ज, दांगमा हाम्रो पहुच एफएम 89 मेघाहर्ज, सुर्खेतमा प्रदेश एफएम 105 मेघाहर्ज र डोटीमा रेडीयो डोटी 98.5 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ।
ए सानी, कता जान लाइहोस्?
हजुर, कहाँ जानु नि, सावित्रीकोमा जान लागेको नि।
के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र? के भनेर मुन्टिनु पर्या हो तँलाई?
या यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि।
स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छ रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा।
ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ हँ?
सानीलाई पनि त्यस्तै बनायो भने जिम्मा तपाईँ लिनुहुन्छ र?
मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसंख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन?
सन् 1990मै विश्व स्वास्थ्य संगठन WHO ले समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश।
यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, पुरुष, द्वैलिङ्गी, पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित हुनेछ। यस कार्यक्रम हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवलाई समेट्दै आएका छौँ। आज हामी मितिनीसँग मनका कुराको 48औं श्रृङ्खला अर्थात् यस चरणको अन्तिम श्रृङ्खलामा छौँ। आजको यस श्रृङ्खलामा हामी कर्णाली प्रदेशमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको उपस्थिति र अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ सुर्खेतकी अञ्जली बिसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई मितिनीसँग मनका कुरा कार्यक्रममा।
हजुर, मेरो पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
आफ्नो बारेमा हामीलाई केही बताइदिनुहोस् न।
मेरो बारेमा भन्नुपर्दा पहिला जन्मिँदा यही अल्पसङ्ख्यकको उसमा जन्मिँदा म एउटा पुरुष भएर जन्मेको।
हजुर।
अनि हुर्किने क्रममा यसो महिलाको त्यो सबै हावभाव महिला भएको र महिलासँग काम गर्न मन पराउने, महिलाको कपडा लाउन मन पराउने हुन्थ्यो। मलाई चाहिँ थाहा थिएन आफ्नो बारेमा, म यस्तो यौन अल्पसङ्ख्यकमा पर्छु भनेर होइन।
हजुर।
अनि पछि पछि बिस्तारै उमेर बढ्दै गयो, गर्दा गर्दै बल्ल मैले अरू साथीहरूलाई देखेर अनि म जस्ता अरू साथी पनि रहेछन्, म मात्र एक्लो रहेनछु भनेर 10-11 वर्षपछि मैले थाहा पाएको।
हजुर।
मेरो यौनिकता।
हजुर
अनि पहिला त मलाई यस्तो लाग्थ्यो कि किन म यस्तो जन्म भएको हो, अनि म मात्रै किन हो, म यो संसारमा अरू पनि छन् कि म मात्रै छु कि भन्ने लाग्थ्यो मलाई। तर बिस्तारै बिस्तारै गर्दा हाम्रो युनिकहरू यो सोसाइटीमा हामी यौनिक अल्पसङ्ख्यक साथीहरू खुलेर आउँदा र अरूलाई पनि अब आफ्नो जस्तै साथीहरू भेटिँदा मलाई खुसी लागेको।
हजुर
त्यतिखेर म पनि एउटा यसै समाजको नागरिक रहेछु र म जस्ता साथीहरू पनि अरू पनि रहेछन् भनेर त्यतिखेर मैले आफ्नो यौनिकता थाहा पाएको र जानेको।
हजुर। अञ्जलीजी, यहाँले भन्नुभयो 10-11 वर्षको उमेरमा आफ्नो यौनिकता मैले थाहा पाएँ भनेर भन्नुभयो। के मार्फत? आफ्नो परिवार, सामाजिक सञ्जाल अथवा कुनै भिडियोहरू हेरेर कि कसरी थाहा पाउनुभयो यहाँले 10-11 वर्षको त्यो उमेरमा चाहिँ अञ्जलीजी?
त्यतिखेर त अब परिवारबाट त थाहा हुने कुरा भएन होइन। परिवार त अब जस्तो जति जस्तो व्यक्ति भए पनि लुकाउनै खोज्छन् परिवारले।
हजुर।
तर मैले सामाजिक सञ्जाल अब टिभीहरू रेडियोहरू सुनेर थाहा पाएको त्यतिखेर।
त्यतिखेर सामाजिक सञ्जाल टेलिभिजन मार्फत यहाँले थाहा पाउनुभयो। त्यतिखेर कस्तो खाले परिवर्तनहरू यहाँले आफूले आफूलाई चाहिँ पाउनुभयो?
त्यतिखेर भन्दाखेरि पहिलाभन्दा अब म पहिला अब घरमै अब सोचिराख्ने, म यस्तो किन होला, अनि यस्तो कि पुरुष कि महिला भएर जन्मिनु पर्ने थियो, यस्तो किन जन्मियो होला भन्ने लाग्थ्यो। पछि हेर्दा अब त्यो टिभीहरू रेडियोहरू सुनेर अब त्यो उहाँलाई देख्दा मैले अब किन यिनीहरू यस्तो छन्, अनि यिनीहरू पनि त पुरुषै हुन्, किन यस्तो महिलाको गरिरहेछन् भनेर उनीहरूले यस्तो अब सोचाइ मात्र हुन्थ्यो कि मेरो सोचाइ हुने।
हजुर
पछि अब त्यसै गर्दा अब धेरै साथीहरूलाई अब देखियो, साथीहरूसँग कुराकानी छलफल गर्दा यस्तो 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 व्यक्ति हो यो, यस्तो यो कुनै पनि यो अरू अन्यथा सोच्नु हुँदैन भनेर साथीहरूसँग कुरा थाहा पाएपछि मैले थाहा पाएको र पहिलाभन्दा त्यति बेला परिवर्तन चाहिँ अब धेरै परिवर्तन भयो आफूलाई पनि र बुझ्न सक्ने र सहज जस्तो लाग्यो त्यति खुलिसकेपछि र थाहा पाइसकेपछि।
हजुर। पुरुषको रूपमा जन्म भयो र यहाँको हावभाव र अलिकति फरक बोल्ने प्रस्तुति शैलीहरू चाहिँ महिलाको जस्तो भयो।
हजुर,
त्यस्तो देख्दाखेरि यहाँको आफ्नो परिवारबाट चाहिँ कस्तो खाले व्यवहारहरू यहाँमा पाइयो त अञ्जलीजी?
परिवारले त अब तिमी पुरुष हौ, तिमी एउटा छोरा मान्छे छोरा मान्छे जन्मेको, तिमीले छोराकै नै भूमिका निभाउनु पर्छ, यो केटी यस्तो नगर, केटीको कपडा लाउनु हुँदैन, गाली टिका लाउनु हुँदैन, अनि यो त छोरी मान्छेले लाउँछन् भन्नुहुन्थ्यो घरबाट।
हजुर।
अनि अब घर परिवारले त नबुझ्ने, अनि मैले चाहिँ लुकेर लगाउने, त्यस्तो बाबाआमाको सामने नलगाउने त्यस्तो गर्थेँ।
भनेपछि परिवारबाट चाहिँ खासै राम्रो यहाँलाई सहयोग, आफ्नो यौनिकता खुलेर भन्न सक्ने वातावरण केही पनि थिएन त्यो समयमा।
हजुर, थिएन।
हजुर। अनि अहिले परिवारसँगै हुनुहुन्छ कि परिवारभन्दा फरक ठाउँमा बसेर आफूलाई अगाडि बढाइरहनु भएको छ कि के छ अञ्जलीजी?
परिवारभन्दा अलि अलग ठाउँमा बसेर आफ्नो आफ्नो यौनिकताको बारेमा र आफूलाई अगाडि बढाइरहेको।
हजुर। अनि अहिले परिवारसँग भेटघाट केही हुन्छ कि फोनमा कुराकानी हुन्छ कि के छ अहिलेको पछिल्लो समयको अवस्था?
परिवारसँग भेटघाट पनि हुन्छ, जान्छु घरमा पनि र फोनमा मार्फत पनि कुरा गर्छु।
हजुर। फोन मार्फत नै कुराकानी भइरहेछ। अहिले चाहिँ कस्तो व्यवहार पाउनुभएको छ आफ्नो परिवारबाट?
अहिले चाहिँ अब उहाँले पनि घर परिवारले पनि धेरै अब त्यसमा हेर्नुभयो भने टिभीमा अहिले त पहिलाभन्दा धेरै सहज छ त, अहिले घर परिवार पनि धेरै बुझिसक्नु भएको छ।
हजुर
त्यस कारणले उहाँले पनि बुझेको कारणले अहिले पहिलाभन्दा धेरै अहिले घर परिवारबाट पनि सपोर्ट पाइरहेको छ।
हजुर। अञ्जलीजी, अब हामी सुर्खेतमा कुरा गर्दाखेरि सुर्खेतमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको अवस्था चाहिँ के रहेको छ अञ्जलीजी?
सुर्खेतमा त यो नि त्यस्तै त्यही कारणले हो, घर परिवारबाट सपोर्ट नपाएर घरकोमा सदस्यहरूले नबुझेर आमा बुवाले उहाँहरू यहाँ सुर्खेतमा कर्णाली प्रदेश 6 मा यो नि अल्पसङ्ख्यकहरूको सङ्ख्या चाहिँ धेरै कमी छ।
हजुर
हुन त यहाँ धेरै हुनुहुन्छ तर लुकेर बस्नु भएको छ, उहाँहरू खुलेर आउन सक्नु भएको छैन।
हजुर।
कुनै कार्यक्रमहरू गाउँमा टोलमा सामाजिक सञ्जाल मार्फत कार्यक्रम गरेदेखि उहाँहरू आउन सक्नुहुन्थ्यो कि, त्यही भएर यहाँ सुर्खेतमा चाहिँ गाह्रो छ, खुलेर नआउनको कारण अलि त्यही हामी यहाँ
कर्णाली प्रदेशमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको चाहिँ उपस्थित नहुनुको कारण चाहिँ उहाँहरूलाई कार्यक्रमको अभाव भएर कि अथवा केही त्यहाँको समाजले नै उहाँहरूलाई आफ्नो उपस्थिति गराउने अवस्थाको सृजना नभएर हो अञ्जलीजी?
हजुर, समाजले नै त्यही उ गरेको र घर परिवारबाट र समाजले नै अब अवहेलना गर्छ भन्ने डरले घृणा गर्छन्, मलाई घृणा गर्छन् यो समाजमा म यसरी खुलेर आउँदा भन्ने डरले पनि उहाँहरूले अब बाबुआमाले पनि खुल्न नदिने, आफू पनि खुल्न नचाहने त्यस्तो व्यक्ति हुनुहुन्छ।
हजुर, भनेपछि परिवार र समाजको डरले चाहिँ कर्णाली प्रदेशमा अलिकति समुदायका व्यक्तिहरूको उपस्थिति कम छ। अनि कतिको चेतनामूलक कार्यक्रमहरू कतिको हुने गरेको छ त्यो ठाउँमा, त्यो ठाउँको ओडाबाट र राजनीतिक क्षेत्रका व्यक्तिहरूबाट पनि कतिको सपोर्टहरू यहाँहरूले पाउनु भएको छ त?
वडाबाट र राजनीतिक क्षेत्रको व्यक्तिहरूबाट सहयोग त हामीले पाइरहेछौँ, प्रोग्राम पनि भइरहेको छ अब कुनै कुनै टाइममा। अब त्यतिखेर अब जति पनि हामी यहाँ सुर्खेतमा दुई चारजना हुनुहुन्छ, दुई चारजना हामीहरू अब प्रोग्राममा उपस्थित हुन्छौँ र अरू नखोलेका व्यक्तिहरूलाई उहाँहरूलाई गाह्रो भयो, उहाँहरू आउन सक्नुहुन्न। आए त अब यो अल्पसङ्ख्यकहरू उहाँको लागि हो होइन, तर उहाँले बुझ्नुहुन्न हामीहरू यस्तो यस्तो भनेर।
हजुर
अब उहाँले नबुझेको कारण अब जनचेतना कम भएको कारणले हो कि उहाँले अब बुझाउन सक्ने हामीले कसरी बुझाउने, त्यस कारणले उहाँहरू गाह्रो।
हजुर, भनिरहेपछि चेतनाको कमीको कारणले गर्दाखेरि समुदायमा अझै पनि विशेष गरी भनौँ न कर्णाली प्रदेशमा चाहिँ एलजिबिटिआई समुदायका व्यक्तिहरूको उपस्थिति एकदम न्यून मात्रामा छ भन्ने कुरा यहाँले गर्नुभयो। त्यस ठाउँमा चाहिँ एलजिबिटिआई समुदायका व्यक्तिहरू चाहिँ कुन पेसातिर अग्रसर भएर आफूले आफूलाई जीविकोपार्जन गरिरहनु भएको छ अथवा यहाँहरूले के कस्ता खाले कामहरू चाहिँ कर्णाली प्रदेशमा गर्दै हुनुहुन्छ?
हामीहरूले त अब के भन्छ कर्णाली प्रदेशमा एउटा हाम्रो सेभ the children मार्फत काम गरिराखेका थियौँ।
हजुर
अनि त्यो सेभ the children मार्फत काम गरिराखेको, अनि त्यसपछि अरू साथीहरू जति पनि हुनुहुन्छ, कोही साथीहरू इन्डियातिर जानुभएको छ, इन्डिया उतै पैसा कमाउन, कोही साथीहरू अब कोही काठमाडौँतिर हुनुहुन्छ होला एक दुईजना।
हजुर
अब त्यसरी आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ।
हजुर, भनेपछि कर्णाली प्रदेशमा ओडाहरूमा चाहिँ एलजिबिटिआई समुदायका व्यक्तिहरूको लागि केही रोजगारीहरू त्यस्तो केही गर्ने अवसर केही पाउनु भएको छ त हजुरहरूले?
नै वडाबाट हामीले केही अवसर पाएका छैनौँ।
पाउनु भएको छैन।
हजुर,
भनेपछि यहाँ त मितिनी नेपालको फोकल पर्सन भएर पनि काम गर्नु भइरहेको छ अञ्जलीजी, के कस्ता कामहरू चाहिँ यहाँहरूले गर्नु भइरहेको छ?
मैले चाहिँ अब भर्खरै हो, म पनि यो मितिनी नेपालको मितिनी सङ्घको फोकल पर्सनमा काम गर्दा जस्तै अब हामीहरू यनी अल्पसङ्ख्यकहरू कुन कुन ठाउँमा हुनुहुन्छ, के कस्तो भोगाइमा पर्नु भएको छ, उहाँहरूलाई त्यसको लागि सहज बनाउन र उहाँको एउटा रिपोर्ट ल्याएर हामीले उहाँको रिपोर्ट चाहिँ तथ्याङ्कमा राख्ने त्यो काम गरिरहेको हो र त्यही
हजुर, यस्तो काम गरिरहँदाखेरि समुदायका व्यक्तिहरूको यहाँहरूले उपस्थित गराउँदाखेरि उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न, के छ त्यो ठाउँमा चाहिँ?
हो। खुलेका जति आउनुहुन्छ, नखुलेका चाहिँ अब उहाँहरू आउनुहुन्न, अब खै आफै सङ्कटमा पर्नुहुन्छ, त्यही भएर खुलेका चाहिँ आउनुहुन्छ।
हजुर, खुल्नु भएको त अगाडि बढ्नु भइहाल्यो, नखुलेका व्यक्तिहरूलाई चाहिँ यहाँहरूले कसरी कन्भिन्स गराउनुहुन्छ खुल्नुपर्छ, आफ्नो हक अधिकार र पहिचानको लागि वर्षौँदेखि यहाँहरू सङ्घर्षरत हुनुहुन्छ र अब नखुलेका व्यक्तिहरूलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्दाखेरि के कस्ता लबी एडभोकेसीहरू चाहिँ यहाँहरूले गर्दै हुनुहुन्छ त?
उहाँहरूलाई जस्तै गएर अब उहाँको बारेमा र हाम्रो बारेमा अब कुराकानी गर्ने, अनि हामीले एडभोकेसी गर्नुपर्दा अब उहाँहरूलाई तपाईँहरू खुलेर आउनुपर्छ, यहाँ हामी तपाईँ जस्तै हामीहरू व्यक्ति पनि हो, तपाईँहरूको हक अधिकार लागि हाम्रै हक अधिकार लागि हामीले यतिसम्म दौडिरहेका छौँ, काम गरिरहेका छौँ भनेर उहाँहरूलाई आफ्नो सञ्जालमा ल्याउने कुराकानी गर्छ।
ल्याउने प्रयास यहाँहरूले गर्नुहुन्छ, त्यसरी कन्भिन्स गराइसकेपछि उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ?
जो अब खुलेर आउन सक्ने हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, अब नखुल्न नसक्नेहरू उहाँहरूलाई अब कति आउन सक्नुहुन्न, त्यही हो।
हजुर, भनेपछि हामी चाहिँ वर्षौँदेखि एलजिबिटिआई हक अधिकारको लागि कुराहरू गरिरहेका छौँ। विभिन्न सामाजिक सञ्जाल, मिडिया सबैजनाले एलजिबिटिआई हक अधिकारको लागि चाहिँ यसरी कुरा गरिरहँदाखेरि अधिकार प्राप्तिको लागि अगाडि बढ्नुपर्ने समयमा पछाडि हटेर आफ्नो यौनिकता लुकाएर बाँचिरहँदाखेरि चाहिँ कसरी आफ्नो अधिकारको लागि लड्न सकिन्छ अथवा अधिकार प्राप्ति होला त अञ्जलीजी?
हुँदैन। आफ्नो अधिकारलाई लड्नुपर्ने ठाउँमा अब के भन्छन् उहाँहरू आफै लुकेर बस्नुहुन्छ, लुकेर दबेर बस्नुहुन्छ भने उहाँको अधिकारलाई को लड्ने? आफै लडेपछि आफूलाई सहज हुन्छ होइन, आफै लडेपछि राम्रो हुन्छ।
हजुर
त्यही भएर उहाँहरूलाई अझ पनि यो रेडियो मार्फत यहाँ मेरो आवाज सुनिरहनु भएको छ नि उहाँहरूले, जहाँ पनि कुनै ठाउँमा पनि लुकेर दबेर बस्नु भएको छ, उहाँहरू खुलेर आउनुहोस् र मेरो सम्पर्कमा रहनुहोस्।
हजुर हजुर हजुर
यो कर्णाली जति पनि हुनुहुन्छ हामी यो अल्पसङ्ख्यक साथीहरू, उहाँहरूले नबुझेको कुराहरूमा उहाँहरूलाई सुनाउन चाहन्छु। त्यसैले आफूलाई सहज हुने बाटो आफूले अपनाओस् भन्छु म उहाँहरूलाई।
हजुर। भनेपछि यहाँले चाहिँ कर्णाली प्रदेशमा चाहिँ जति पनि आफ्नो पहिचान यौनिकता लुकाएर बस्न बाध्य हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अगाडि आउनुहोस्, बोल्नुहोस्, हामी छौँ भन्ने कुराहरू यहाँले रेडियो मार्फत जानकारी गराउन चाहनुहुन्छ। यदि उहाँहरूलाई चाहिँ आफ्नो घर परिवार र फ्यामिलीको कारणले गर्दाखेरि अथवा हामी आफ्नो यौनिकता खुलायौँ भने हामी कसरी बाँच्ने भन्ने डरले नखुलाउनु भएको हो कि ठ्याक्कै भन्नुपर्दा के हो अवस्था अञ्जलीजी?
अब घर परिवारले अब यस्तो व्यक्तिसँग अब यो हाम्रो कर्णाली प्रदेशमा त खै अब एउटा हुन्छ नि त, एउटा पुरुष मान्छेले केटीको कपडा लगाएर हिँड्यो भने यो त यस्तो हो, यस के भन्छ नराम्रो दृष्टिकोण हेर्छ नि त समाजले।
हजुर।
त्यही कारणले त्यो अर्को व्यक्ति जहाँ यो अल्पसङ्ख्यक अर्को नखुलेको छ, उसको सोचाइ के हुन्छ भने मलाई पनि यस्तै घृणा गर्छन् होला, मैले यति यस्तो म हिँडेपछि यसरी खुलेर आएपछि मलाई पनि यसरी दबाबमा पार्छन् होला घर परिवार भनेर उहाँको डर उसले त्रासले पनि उहाँहरू आउन नसक्नु।
खुल्दाखेरि घर परिवारले दबावमा पार्ने भन्नाले परिवारले चाहिँ अलिकति बन्देज लगाउने हो कि के कस्तो हो भन्न खोज्नु भएको चाहिँ?
हजुर, बन्देज लगाउने र के भन्छ यस्तो हाम्रो इज्जत नफाल, छोरा भएर छोरा जस्तो व्यवहार गर र छोरी भएर छोरी जस्तो व्यवहार गर भनेर उहाँहरूले आमा बुवाले उहाँहरूलाई के भन्छ
हजुर, दबावमा राख्नुहुन्छ, त्यही भएको कारणले गर्दा आफ्नो यौनिकता चाहिँ उहाँहरूले लुकाएर बस्न बाध्य हुनुहुन्छ।
हजुर आफ्नो इज्जतको लागि पनि त्यस्तो गर्नुहुन्छ कि
हजुर, भनेपछि अब आफ्नो परिवारको लागि समाजले के भन्छ भनेर आफ्नो यौनिकता दबाएर राख्नुहुन्छ, तर त्यो यौनिकता चाहिँ हामीले लामो समयसम्म दबाएर राख्न सक्दैनौँ। एक न एक दिन त हामी खुल्न बाध्य हुन्छौँ र हामी खुल्छौँ पनि।
सक्दैनौँ। हजुर हजुर,
तर त्यो हुँदा पनि यहाँहरूलाई कति धेरै पीडा हुन्छ होला, आफू पुरुषको रूपमा जन्म भयो र आफ्नो यौनिकता हावभाव सबै महिलाको हुँदाखेरि आफूलाई महिलाको पहिरन, महिलाको वेशभूषा र महिलाको जस्तो सौन्दर्य श्रृङ्गार गरेर अगाडि बढ्न मन लाग्दा तर घर परिवारको डरले यहाँ चाहिँ पुरुषको भेषमा बस्नुपर्दा कतिको अप्ठ्यारो महसुस कस्तो हुन्छ त्यतिखेर यहाँलाई चाहिँ?
धेरै अप्ठ्यारो हुन्छ। आफ्नो चाहना एकतर्फ छ, गर्नुपर्छ एउटा अर्को मा बस्नुपर्छ, त्यस कारणले त्यसमा एकदमै गाह्रो हुन्छ।
हजुर,
यौनिक अल्पसङ्ख्यक साथीहरूलाई भन्छु।
भनेपछि गाह्रो हुन्छ, तर पनि यहाँहरू चाहिँ निरन्तर सङ्घर्ष गरेर अगाडि बढिरहनु भएको छ।
हजुर,
आगामी दिनमा के कस्ता खाले कामहरू गर्ने अथवा आगामी दिनमा आफूहरू कसरी बढ्ने के कस्तो सोच राख्नु भएको छ यहाँले?
आगामी दिनमा अब हाम्रो जति पनि यौनिक अल्पसङ्ख्यक साथीहरू हुनुहुन्छ उहाँहरूको लागि म अगाडि बढ्ने छु र उहाँहरू खुलेर आउन सक्ने वातावरण पनि होस् र उहाँहरूको जति पनि हाम्रो साथीहरू दबिएर लुकेर बस्नु भएको छ उहाँहरूको हक अधिकारको लागि अगाडि बढ्ने छु भन्ने मैले राखिरहेको छु।
हजुर हजुर, भनेपछि सबैलाई खुल्नु पहिचान लुकाएर अथवा आफ्नो परिवार र समाजको कारणले गर्दा यौनिकता लुकाएर बस्न बाध्य हुनुभएका साथीहरूलाई चाहिँ अगाडि बिस्तारै बढ्नुहोस्, समय सापेक्ष अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँले गर्नुभयो। र कर्णाली प्रदेशमा रहेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कर्णाली प्रदेश 6 मा जति पनि त्यो चाहिँ अथवा यौनिक अल्पसङ्ख्यक साथीहरू हुनुहुन्छ उहाँहरूको लागि मेरो भनाइ तपाईँहरूलाई लुकेर बस्ने र दबेर बस्ने आफ्नो घर समाजबाट त्यस्तो केही पनि पर्दैन।
हजुर
हजुरहरू आउनुहोस्, सम्पर्कमा आउनुहोस्, मेरो सम्पर्कमा आउनुहोस् र हाम्रो हक अधिकारको लागि हामीहरू लड्नुपर्छ, हामीहरू एकजुट हुनुपर्छ र हामीहरूलाई आफ्नो पहिचान देखाएर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ।
हजुर। अञ्जलजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, मेरो सल्लाह सुझाव चाहिँ अब यो अल्पसङ्ख्यक साथीहरूले तपाईँहरू कति पनि नडराएर कति पनि हिचकिचाएर नबस्नुहोला, किनभने हाम्रो संस्थाहरू छ हामीहरूको लागि, हाम्रो हक अधिकारको लागि लड्ने धेरै धेरै हाम्रो यहाँ संस्थाहरू आइसकेका छ। संस्थाहरूमा आबद्ध हुने त्यसको लागि हामीहरूलाई सहज वातावरण हुनेछ र तपाईँहरूलाई पनि।
हजुर
र तपाईँहरूले मेरो सम्पर्क चाहियो भने मेरो सम्पर्क नम्बर टिप्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9809792234, अञ्जली बिसी।
हजुर, भनेपछि कर्णाली प्रदेशमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई केही समस्या पर्यो भने आफ्नो यौनिकताको बारेमा पूर्ण रूपमा थाहा भएन भने त्यसपछि अनि आएर घर परिवार र समाजबाट कुनै खाले विभेद लाञ्छना भयो भने चाहिँ यहाँसँग सम्पर्क गरेर उहाँ साथीहरूले चाहिँ काउन्सिलिङ गर्ने अथवा उहाँहरूलाई चाहिँ तपाईँहरूले प्रोटेक्ट गर्ने काम गर्नुहुन्छ।
हजुर,
हस् त, यहाँको समयको लागि धन्यवाद। अहिलेलाई छुट्टिन्छौँ।
हस् हस्, हुन्छ, नमस्कार।
हुन्छ, हस् त। उहाँ हुनुहुन्थ्यो सुर्खेतकी अञ्जली बिसी। उहाँसँग आज हामीले कर्णाली प्रदेशमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको उपस्थितिको बारेमा र त्यस ठाउँमा समुदायका व्यक्तिहरूमा परेको प्रभावका सन्दर्भमा कुराकानी गर्यौं। यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाईँ आफै वा यहाँहरू बस्ने वरिपरि यस्ता समुदायका कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01 44 33 118। यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह, सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ। यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्ना प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हस्त, आजको यसै श्रृङ्खलासँगै विगत 2 वर्षदेखि प्रसारण हुँदै आएको कार्यक्रम मितिनीसँग मनका कुराको यस चरण सम्पन्न भएको छ। फेरि अर्को चरणमा नयाँ श्रृङ्खलाहरूका साथ निकट भविष्यमा भेटौँला। त्यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिँदै आउनुभएका तमाम आदरणीय श्रोताहरूलाई धन्यवाद। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्नुहुने रेडियो जनता 89.1 र साझेदार रेडियोका प्राविधिक मित्रहरूप्रति समेत हार्दिक आभार व्यक्त गर्दै प्राविधिक साथी जनक कार्कीसँगै म प्रवीणा कार्की बिदा चाहन्छौँ। नमस्कार।
ए सानी, कता जान लाइहोस्?
हजुर, कहाँ जानु नि, सावित्रीकोमा जान लागेको नि।
के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र? के भनेर मुन्टिनु पर्या हो तँलाई?
ह्या, यो मम्मी पनि नयाँ पाइन्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि।
स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छ रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा।
ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ? हँ?
सानीलाई पनि त्यस्तै बनाइ भने जिम्मा तपाईँ लिनुहुन्छ र?
मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसङ्ख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन?
सन् 1990मै विश्व स्वास्थ्य संगठन WHOले समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश, सन्देश, सन्देश।